ढल्यो ढल्यो। एक, ल फेरि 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 5। ल चाहिँ हामी फर्किने क्रममा होइन, घर जाने त अनि अब हो नखाएको गोबर अनि है कस्तो राम्रो
घर जाने। कस्तो गाउँ जस्तो भयो।
है। Good morning everyone, welcome back to my new vlog. आज चाहिँ हामी तिनजना चाहिँ घुम्नको लागि जे होस् बाहिर निक्लेका छौँ। धेरै दिन पनि भयो तिनजना भाइ र बहिनी नघुमेको चाहिँ। म चाहिँ घुमिरहेकै हुन्छु प्रायः ठाउँ र यसै गरी आजको चाहिँ हामी घुमघाम चाहिँ कस्तो के कस्तो हुन्छ हेरिदिनु होला। र यस्तै घुमघाममा पनि यसै पार्करहरू हान्न पनि यस्तो सजिलो हुन्छ। क्यामेराम्यान यहाँ दुईजना छँदैछ र यसै गरी हामी चाहिँ जाँदैछौँ अगाडितर्फ, के कस्तो हुन्छ हेरिदिनु होला है। फाइनली हामी घुमघाम गर्ने ठाउँ पनि पुगिसकेका छौँ लगभग।
कस्तो ओह्रालो हो। यहाँदेखि चाहिँ उदेखि चाहिँ डर लाग्छ।
यही मुनि रहेको छ। घुमघाम भन्नाले यसो एक्सर्साइज जस्तै भनौँ न। घुम्ने ठाउँ त खासै यता त्यति रहेको पनि छैन। हामी चाहिँ कहाँ आएको भने पहिला आफै बस्ने ठाउँतिरै आएको हो र मेमोरेबल ठाउँ पनि हो। यसै गरी हामी चाहिँ जाँदैछौँ। र आज तिमीहरूलाई कस्तो लागेछ?
राम्रो।
हो, हाई गरिदियो नि त अनि।
हाई।
ल ठिक छ, जे होस् भाइ बहिनीहरू रमाइरहेको छन् आज घुमघाम गर्न पाएको हुनाले। घरमै मात्रै राख्नु पनि राम्रो होइन क्या भाइ बहिनीहरूलाई चाहिँ। जे होस् कहिलेकाहीँ घुमाउनु पनि लैजानुपर्छ। यसरी घुमाउन लग्यो भने उनीहरूले एक्स्ट्रा के नलेज पनि सिकिन्छ नि त। जहिले घरमा बस्नुभन्दा कहिले घुमघाम गरे धेरै राम्रो हो कि होइन?
हो।
होइन त। ल ठिक छ, यसै गरी ल अगाडि हिँड। यो पहिला हामी बस्ने टोलै हो कि यो सब। मेरो घर चाहिँ यो माथि रहेको थियो पहिला, अहिले सरेको हुनाले हामी सबसँगै बस्थ्यौँ पहिला। जे होस् मेरो चाहिँ छ्यामा कान्छी छ्यामाको अनि ठुली कान्छी छ्यामाको छोरी हो होइन। दुईजना चाहिँ यसै गरी कहिलेकाहीँ घुमाउनु पर्छ। अनि आज आएर कस्तो महसुस भएको छ तिमीहरूलाई? कहिलेकाहीँ घुम्न मन लाग्छ भने होइन? फेरि मेरो पार्कर स्पोर्ट चाहिँ यहीँ रहेको थियो, अहिले देख्न सक्नुहुन्छ पहिलाको है यहाँ थियो, अहिले पुरै चेन्ज भएको छ है। अनि यता पुरै चेन्ज भएको छ कि डिफ्रेन्ट देख्न सक्नुहुन्छ पहिलाकोदेखि।
धारा।
आज हामी पाहाड धारा पनि जाने हो, पहिलाको ठाउँ हो नि त।
जाने जाउँ न। त्यहाँ त दाइ त्योभन्दा अलिक पछाडि। ऊ देख्नु ऊ त्यहाँ।
थाहा छ, हामी चाहिँ उहाँ पुग्नुपर्ने हुन्छ कि पानी लिन चाहिँ उहाँ आउँथ्यो पहिला हामी, पहाडी धारा भन्थ्यो, तर त्यताको ठाउँलाई भैँसीपाटी भनेर चिनिने गर्छ होइन, हो कि होइन?
हो।
र यो चाहिँ लुवाचोक भनौँ, लुवाचोक यतापट्टि फेरि कान्तिपुर कोलोनी, सब यस्तो ठाउँ यसरी मिसेर।
है।
पहिला यहाँ कुवा थियो नि है। ए नमस्ते आन्टी, सन्चै हुनुहुन्छ?
सन्चै छ, तिम्रो सन्चै छ?
एकदम। रोशन कहाँ छ?
रोशन त सिनेमा गएको छ। यो त यत्रो भएको
ए सब ठुल्ठुलो भइसक्यो। आज यसो घुमाउनलाई पहिलाको ठाउँ।
घुमाउनु हिँडेको।
हजुर, कहिलेकाहीँ घुमाउनु पनि पर्छ।
ए ल ल ल, पर्छ नि।
यो चाहिँ म गाडी
यहाँ पहिला कुवा, अहिले नै कुवै छ कि क्या? छैन रहेछ। तर चेन्ज चाहिँ चेन्ज भइसकेको छ पुरै।
धेरै टाढै जान्छौ क्या हो?
होइन, यतै यसो घुमाउनलाई पहिलाको ठाउँ कस्तो भएको छ भनेर। हेलो बुने, के छ? ए बहिनी जहिले देखिरहन्थ्यो मैले, तिमीले चिन्दैन होला। मैले पार्क गर्ने चाहिँ यहीँ हो होइन, धेरै दिनपछि आएको, त्यो पनि राम्रै रहेको रहेछ। यस राम्रो ठाउँ छ है।
हाम्रो त
यस यतिको पार्कर स्पोट भएपछि त के चाहियो र होइन, राम्रो छ। ल
अब हामी
ल सामान राख, सब मिलाएर राख है एक ठाउँमा। पानी खाने भने खाऊ, अब एकछिन एक्सर्साइज गर्छु म चाहिँ। तिमीहरू चाहिँ जे होस् के गर्छौ, के बल खेल्छौ होला होइन? ल बल खेल, बल खेल होइन। अनि ल एकचोटि खेल त। हो है, बल त हातले खेल्ने होइन नि त, खुट्टाले खेल न, खुट्टाले पपास खेल ल। गुड। स्किल के आउँछ? म पनि यसो ब्याग स्याग राखेर पार्कर गर्नुपर्ने हुन्छ होइन। गुराँसको फेदमुनि तरुल हान्ने स्पोट चाहिँ यस्तो छ। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Here we go.
Every night, every night, every night I wait. Paradise, paradise seems so far away. Still I try, try to buy, try to buy myself some time to get me to that place. All I want, all I want, all I want is you.
Out, out, out भयो, आउट। अब चाहिँ यो इँटा ढाल्नुपर्ने हुन्छ यिनीहरूले। ओइ एउटा के गेम भन्ने होइन, तिमीहरू दुईजनामा एकजनाले कसले यो इँटा ढाल्यो, ढालेकोले उठबस गर्नु परेन, नढालेकोले 5 चोटि उठबस है, कान समातेर। बुझ्यो कि नै? पर्खी, म नेट बनाइदिन्छु। नेट चाहिँ यहाँ, नेट यहाँ है। ल पर्खी म भन्छु अनि पालो पिलो हान्ने। ल यो इँटा रहेको छ त्यहाँदेखि पखै। ल ढलेन। ल ढल्यो ढल्यो। एक। ल फेरि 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 वान्स मोर। ठडा।
सबिनको टर्न है।
अँ, अब सबिनको टर्न है। ल हान ल। ढलेन। ल फेरि उठबस, फेरि गर भाइ। 3 4 5। रमाइलो भइरहेको छ गेम। हँ, दुईचोटि गर्नु पऱ्यो नि त उसले अनि। ल फेरि वान्स मोर। सबिनको टर्न। ल ढाल्दैन त अब त। वो मोटीको टर्न उठबस गर्ने। 5। ल अब फेरि अब लास्ट दुई दुईचोटि हान्न पाउँछ है। कसले ढाल्यो ढाल्यो। अब चाहिँ 10 चोटि उठबस। ल दुईचोटि लगातार हान्न पाउने। ल हान ल। ओए ढाल्दिरा। अब तैँले दुईचोटि हान, दुईचोटिमा एकचोटि ढाल्यो भने बराबर हुन्छ, कसले उठबस गर्नु पर्दैन। ल ल ढाल। ढलेन। ल फेरि वान्स मोर। ल हान ल ढाल त। ए बराबर। ल अब दुईजनै उठबस गर्नु परेन। बिस्तारै बिस्तारै, हतारले खानु हुँदैन है। अब म नखेले यिनीहरूको भन्दा मेरो धेरै पसिना आएको छ, के भयो? बिस्तारै बिस्तारै हो। ल अर्को टर्न ल।
घाम धेरै छ नि त।
ल ल भयो। ओए फेरि वान्स मोर। बबाल।
दुईचोटि दुईचोटि त्यो गर्छ नि।
ल गो। ल अरू नि के हान्न सक्छस् अरू?
यस्तो यस्तो हान्न सक्छ तर एक दुईचोटि।
ल हान हान, तँलाई नि आउँछ भने।
आउँदैन, ऊ सबिनलाई चाहिँ यस्तो घाँसमा।
ल ठिक छ।
अब चाहिँ हामी यसो घुम्नको लागि जानुपर्ने हुन्छ। यहाँ चाहिँ जे होस् यत्तिकै एकछिन खेल्यो होइन, अब एकछिन घुम्नुपर्ने हुन्छ।
मलाई
र पसिना पसिना आयो। ल ठिक छ, here we go है। कहाँ अब उता कता जाने हामी?
उता नक्कु के अरे पानी
पानी धारा जाने।
पहाडी धारा जाने? ल ठिक छ, अब जानुपर्ने हुन्छ जुत्ता सुत्ता लाएर ट्याक्क।
मलाई त
अब हामी चाहिँ धारा घुम्न जाने क्रममा पानी धारा पहिलाको ठाउँ हो होइन।
यहाँ पानी धारा हो।
के कस्तो लागेछ आज आएर?
राम्रो लाग्छ।
रमाइलो लागेछ? यहाँ फुटबल खेलेर कतिको मजा आयो?
मजा आयो।
यो हो फेरि मेरो स्टिक बोक्ने चाहिँ यही हो फेरि मेरो खतरा कुङ्खा। एउटा बल बोक्नै दाइ तपाईँ बोक्नु भन्छ, बल बोक्नै लजायो। म चाहिँ वाटर बोतल हो नि त फेरि, मैले जस्तो काम कसले गर्नु है? तिमीहरू चाहिँ सानो बोक्ने, म चाहिँ ठुलो बोक्ने हो नि।
मलाई त भोक पो लाग्यो।
मलाई नि भोक लाग्यो, अहिले छिर्नुपर्छ कतै पसल।
पसलमा त थियो नि पहिला।
यस्तो रहेको छ। हामी चाहिँ यहाँ माथि उयो घर जस्तो ठाउँमा धारामा पुग्नुपर्ने हुन्छ।
यहाँतिर
त्यो त पुरै भैँसीपाटी हो, पहाडी धारा भनेर चिनिन्छ त्यो धारालाई चाहिँ हामीले होइन।
यहाँ त घर थियो, सबै बगाएर लग्यो।
पहिला जहिले जाने गर्थ्यो। पहिले तिमीले कतिचोटि पानी ल्यायो यो धारादेखि?
त्यो चाहिँ थाहा भएन।
कति महिना भइसक्यो के अरे,
धेरैचोटि ल्याइसक्यो भन न। के हो अरे?
कति महिना भइसक्यो यहाँदेखि लिएर आएको।
ओहो महिना रे वर्ष गइसक्यो नल्याएको चाहिँ तँलाई।
वर्ष हामी त्यहाँ चढ्थ्यो नि त, ऊ माथि।
पुल चाहिँ नयाँ बनाएको दाइ, पानी धाराको माथि
पुल पनि चेन्ज भएछ बाढीले बगाएको कारणले।
पुल त बगाएर लगेको थियो नि।
ऊ त माथिपट्टि त्यो चढ्नु है, त्यो पानी धाराको माथिको।
हाँ टुप्पोमा चढ्ने लड्यो भने के गर्ने
अँ लड्दै पहिला त हामी कति चढ्थ्यो
लड्दैन हामी त, हामी पहिला कति चढ्थ्यो।
हो र?
ल, सँगै भनिदियो,
सँगै बोल्ने हो तिमीहरू।
सँगै चाहिँ भएन।
ल
है सुस्मी, हामी कति यहाँदेखि त्यो झुन्नु
अहिले चाहिँ जे होस् पहिलाभन्दा पानी सङ्लो रहेछ।
गोबर रहेछ।
गोबर भने यहाँदेखि च्याउ उत्पादन हुन्छ। ल हिँड हिँड हिँड।
यहाँदेखि च्याउ, यो च्याउ हो र
मल हो नि, मल हो, मल हो।
आएन
त्यही त नि हो, ऊ त्यो
आएन सक्दैन। ऊ त्यहाँ त ऊ त्यहाँ त ऊ त्यहाँ के ड्रइङ बनाउँदा नि हुन्छ।
के हो अरे? धारा आइसकेको छौँ हामी चाहिँ। यो बारी चाहिँ जस्तोको तस्तै रहेछ है। बारी भन्नाले पहिला नै यस्तै यस्तै थियो, के परिवर्तन भएको छैन।
के पानी हुन्थ्यो
यताको टहरा नि यही हो।
यहाँ पहिला कति खाल्टो थियो नि, एकचोटि मेरो के अरे चप्पलले डुबिहाल्यो पानीमा।
धारामा पानी चाहिँ कत्रो छ अहिले। के हो अरे?
तर यहाँ चाहिँ पानी रहेछ पहिला।
यहाँ चाहिँ पहिलाकै जस्तो रहेछ। यार यो ठाउँ नभेटेको धेरै दिन भयो।
के ठाउँ?
यो ठाउँ
हामी यहाँ माथि चढेर त्यहाँ
नहिँडेको धेरै। त्यहाँ चढेर
हो र, बिस्तारै बिस्तारै लड्ला लड्ला नि फेरि बिस्तारै एकछिन है।
पर चढ्ने अब
अब चाहिँ कसरी चढ्ने अरे? ल चढ नि त ल। अनि यतिको त चढ्नु पऱ्यो, तर ऊ लड्छ लड्छ। ल कसले सक्छ है त चढ्न? ल तिमीहरू दुईजनामा ल let's do it.
ट्राई गर।
अनि भाइले चढिसक्यो, यो मोटीले के सक्ला?
कति मजा आयो।
मोटीले सकेन। ए मोटी भ्यागुता बनेर भयो नि चढ्यो। फेरि राजु दाइ त उफ्रिएर आउने फेरि एक सर्टमै।
चढ्नु त म नि एक साइडमा
कति मजा आएको।
भ्यू देख्न सक्नुहुन्छ यता पुरै यो नक्कु खोलै खोला हो यो मासतिर। सिधै गयो भने लेले पुगिन्छ। यता आउनु त, यता आऊ।
माछा पनि थियो नि,
के थियो अरे?
माछाहरू।
अब हामी कहाँ
कस्तो रहेछ ठाउँ? राम्रो रहेछ पहिलाको।
राम्रो, हामी अब ऊ माथि पुग्नु।
त फेरि घर पुग्नुपर्ने हुन्छ मासतिर हामी होइन।
यहाँ पुगेपछि अब सिधै घर।
अब हामी धारा चाहिँ यहाँ रहेको छ यस्तो।
पुरै बारी है, कस्तो राम्रो,
कस्तो गाउँ जस्तै लाग्छ तर यहाँ सहर
चाहिँ हामी फर्किने क्रममा होइन, घर जाने त हो नि।
घर जाने,
अब घर जाने एकछिन त्यतातिर बसौँला होइन, घर जाने चटपटे सटपटे खाउँला अहिले।
धेरै भोक लागेको छ आज त।
धेरै भोक लाग्यो। खाना कतिको पच्छ आज?
खै खाना त घरमा नै गएर
आज झन् मासु हो।
अपुई मासु,
मासु त होइन
मासु चाहिँ त्यस्तो मिठो लाग्छ तिमीहरूलाई?
अनि हामीले
लाग्छ। राति त के अरे त्यति मोमो खाएर त हामीले नखाएको।
खाएन,
हो, नखाएको?
के भयो,
धेरै मासु खानु हुँदैन नि त।
अनि कहाँ हामी धेरै खानु, मैले त झन् धेरै मासु।
यसले त झन् के अरे है एक दिन खा दुई दुम्बु कति तिन
ए दुम्बु दुम्बु, ए
यसले अनि अर्को दिन है, अर्को दिन के अरे दियो भने खाँदै खाँदैन, बस झोल मात्रै।
2-3 पिस भन न।
यहाँ पहिला कति हिलो थियो, डर थियो कस्तो कस्तो हिलो भन्दैमा चाहिँ लडेन।
के अरे? है हिँड हिँड।
यहाँ पहिला हिलो हुँदा हामी कति तर्सिन्थ्यौँ।
अब चाहिँ हामी एकछिन शीतलमा बस्नुपर्ने हुन्छ। धेरै हिँड्यो उकालो ओह्रालो है।
हेर्नु त दाइ।
यता फेरि बवाल छ है।
भिड छ, भिड।
ल बस नि त। रमाइलो भयो, रमाइलो लाग्यो नि आज। कति गाह्रो नि भयो होला।
फेरि अर्को शनि,
यता फर्की, यता फर्केर बस। हँ, अर्को शनि के?
अनि अर्को शनिबार
कता जाने अर्को शनिबार?
खोइ हेर्न सोच्ने।
सोच्नुपर्छ घुम्न। ल यता चाहिँ फेरि सिङ्गापुरे गोर्खा। फोड ल,
बाट्ने
फोड न, फोड फोड।
दाइ।
खदै ल म या फाइनली सकिसकेको छ आजको घुमघाम पनि। हामी घरतर्फ लागिरहेको छौँ र हामी घर जाने क्रममा। र यसै गरी आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। तपाईँहरूलाई मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु।